बस बहिनी, कति स्यानी हो के यो? सिस्टरले मजाक गर्नुभयो। उनी लजाइन्। यस्ती स्यानीले नि यति चाँडै विवाह गर्ने हो त? अनि फेरि किन जन्माएको यति चाँडै बच्चाहरू, त्यो पनि दुई दुईवटा। हरे शिव! ठुली सिस्टर थोरै रिसाएको झैँ गरी तातिनुभयो। सानी आमाका ससाना गाला मुसार्नु पनि भयो, माया पनि गर्नुभयो। डाक्साब, यति चाँडै विवाह गरिदिएर हेर्नु त, यसको परिवारलाई सम्झाइदिँदा ठिक होला। यस्ता साना नानीहरूको जीवन बर्बाद गर्न कहाँ पाइन्छ? तातिएकी ठुली सिस्टरको स्वर रोकिएन, झन् झन् ठुलो हुँदै गयो। यसको लोग्नेलाई त जेल हाल्नुपर्छ। यो चाहिँ उहाँको अन्तिम वाक्य थियो। अन्तिम वाक्यपछि उहाँ डाक्टरतिर फर्कनुभयो। सिस्टरका आँखा डाक्टरका आँखासँग जुधे। लाग्थ्यो यतिखेर उहाँ दुनियाँका सबै पुरुषसँग युद्ध गर्न तयार हुनुहुन्छ। उहाँको अन्तिम वाक्यले कोठाका झ्याल हल्लिन हल्लिन लाग्दा डाक्टरले बोलिहाल्यो, ए सिस्टर, म भन्ने छु, उहाँहरूलाई सम्झाउनेछु। गुडिरहेको रेलको बेग घचक्क रोकिए झैँ भयो। ठुली सिस्टरको बोली बन्द भयो, तर आँखा अझै ठुल्ठुला ठाडा ठाडा नै थिए अनि सास लामो लामो नै थियो। उहाँले थोरै आँखा डाक्टरलाई नै तर्नुभयो। हतार हतार कार्डेक्समा केही लेखेर कुलेलम थोक्न डाक्टरले ढोका उघार्यो। ढोकामा बच्चाकी आमाले लोग्ने ठिङ्ग उभिएको थियो। ढोकामा बच्चाकी आमाको लोग्ने ठिङ्ग उभिएको थियो। उसको एउटा हातमा भरिएको दुधको ग्लास अनि अर्को हातमा रातो गोलो दुनो थियो। ढोका बाहिरबाट डाक्टर र नर्सको संवाद सुनिरहेको भान हुन्थ्यो अनि त्यसैले होला उसको शरीर थरर काँपिरहेको थियो। नर्सका कुराले कञ्चत तातेर उसका कान पुत्ताइरहेका थिए। डाक्टरको बेग रोकिएन। बच्चाको बुवालाई ठेलेर ऊ अगाडि बढ्यो। ऊ अलिकति ठोकिएर दुध भूमिमा खस्यो। भाइ, 3 नम्बर कोठामा आउनु है, कुरा गर्नु पर्छ। जाँदा जाँदै यति बोलेर डाक्टर आफ्नो गन्तव्यतिर उहिकियो। बुवाको मधुरो आवाज परसम्म पनि अलिअलि सुनिन्थ्यो। सिस्टर, बच्चाको आमालाई खाजा हो, दुध र दुनो। मान्छे त असल रहेछ। अब यो नानीको यस्तै माया गर्नु, ख्याल गर्नु है भाइ। नर्सले रिस शान्त पार्दै आफ्ना शब्दहरूसँगै विश्राम लिनुभयो। उहाँले शान्ति प्राप्त गरेसँगै माहौल पनि ठन्डा भयो। दिउँसोको समय थियो। सबै काम सकेर डाक्टर हाइकारेर बसेको थियो। बुबा डाक्टरको अगाडि ठिङ्ग उभियो, केही बोलेन। व्यक्तिका रूपमा नर्सले उसलाई राक्षस नै भनिसक्नुभएको अवस्था थियो। कैलो झ्यापुले कपाल, कुममा च्यातिएको कालो सर्टबाट हड्डी च्याइरहेको थियो। नधोएको वर्षौँ भए जस्तो लाग्थ्यो। डाक्टरले मुख उघारे, तर उसको मुख पहिले खुल्ला थियो। डाक्टर साहब। हजुर। अघि हजुरले मलाई चिन्नु भएन क्या? देखे देखे झैँ त लाग्यो, तर ठम्याउन चाहिँ सकिनँ। अनि मेरी बुढीलाई नै चिन्नु भएन र? त्यो जुम्ल्याकी आमा? चिन्न त चिनिनँ, तर देखे झैँ लाग्यो उसलाई पनि। हामी त हजुरलाई पहिलेदेखि नै चिन्छौँ नि। ठिकै छ हजुर, हामी जस्ता धेरै बिरामी हेर्ने मान्छे, भुल्नुभयो होला। ठिकै छ। उसले बडो सहज ढङ्गले आफ्ना कुरा सकिदियो। अब चाहिँ भुल्दिनँ ल। आमाको अलिक ख्याल गर्नु, शरीर सानो छ उसको। अनि केही समस्या पर्यो, केही कुरो बुझेन भने मलाई भन्नु हस्। डाक्टरले सहयोगी भावना व्यक्त गरे। भर्खरै जन्मिएको कलिलो मुस्कान उसका ओठहरूमा टाँसिएका थिए। घर जान पाइएला डाक्टर साहब? यहाँ खानाको पैसा लाग्ने रहेछ। पैसा छैन, के गर्ने होला? खानै खान गाह्रो भइसक्यो। अघि नर्सले भनेको राक्षस भोको पेट बोकेर आफ्नी श्रीमतीलाई खाना खोज्ने राक्षस पो रहेछ। डाक्टरलाई भित्रैबाट केही भन्न मन लाग्यो। उसले लामा, बहुत लामा लामा शब्दहरूलाई बुनेर एउटा श्लोक नै सुनायो। हेर भाइ, तिम्रो अबका दिन केही दिन बहुत कठिन छन्। केही महिना बहुत दुःख हुनेवाला छ तिमीलाई। तर यो जीवनको निर्मम सत्य पनि यही नै हो। मानिसहरूलाई केवल एउटै चिजले बलियो बनाउँछ, त्यो हो दुःख, समस्या। त्यसपछि त तिमी आफू पनि बलियो मान्छे हुनेछौ। तिम्रा बच्चाहरू जीवित रहन गाह्रो छ, तर भाग्यले साथ दियो र बच्चाहरू सकुशल रह्यो भने आफू बलियो मान्छेसँगै बुवा पनि भइरहनेछौ। दुःख गर, बहुत दुःख गर। यो मोडबाट नभाग भाइ, भाइ सम्झेर भनेको हुँ। डाक्टर मात्रै नसम्झिनु मलाई। डाक्टरका शब्द सकिए अनि उसले पाकेटमा हात घुसार्यो। ट्रेनिङबाट आएको भत्ता खामभित्र रहेछ। उसले खाम पाकेटबाट बाहिर फुत्त निकाल्यो। टेबलमाथि प्यात्त राख्यो। खामको मुख ध्यार्र च्यात्यो। रुपैयाँहरू लाइन लागेर खाम बाहिर निस्के। छरिएका रुपियाँ गन्नुपर्ने थिएन, 3600 रहेछ। डाक्टरले 3500 रुपियाँ बच्चाको बुवाको हातमा राखेर आफूलाई 100 रुपियाँको कफी अर्डर गर्यो। हातमा अचानक पैसा परेपछि बच्चाको बुवा एकछिन सोच्न नसके झैँ गरेर टक्क उभियो। ऊ एकछिन उभिरह्यो। लाग्थ्यो यो 3500 रुपियाँको तौल उसका लागि बहुत भारी थियो। तुलु तुलु हेऱ्यो एकपटक हातको पैसालाई, अर्को पटक अगाडिको डाक्टरलाई। डाक्टर अर्को बिरामीमा व्यस्त भइसकेको थियो अनि ऊ बडो भावुक भएर फरक्क फर्कियो। बिस्तारै ढोकातिर हिँड्यो अनि बाहिर हरायो। हराउँदै गर्दा अन्तिम पटक डाक्टरले ऊतिर हेर्दा उसको पछाडिको शरीर देख्यो। शरीरमाथिको सर्ट ठाउँ ठाउँमा प्वाल परेको थियो अनि च्यातिएर टालेको पाइन्ट टालेकै ठाउँमा दोस्रो पटक फेरि च्यातिएको रहेछ। त्यहाँबाट उसका मसिना मसिना सुकेका दुवै चाक खुल्ला आकाशतिर च्याउँदै थिए। जुम्ल्या बच्चा बिस्तारै बढ्दै थिए, बहुत बिस्तारै। दिनमा कहिले 5 ग्राम त कहिले चाहिँ 10 ग्राम। जुम्ल्याएकी आमा कहिले खुसी देखिन्थिन्, कहिले हाँसो हराएकी मूर्ति झैँ। दिन बितिरहे। बच्चाको बुवा कहिलेकाहीँ झल्याक झुलुक मात्र देखिन्थ्यो। कहिले अस्पतालको क्यान्टिनमा भाँडा माझ्दै हुन्थ्यो अनि कहिले चाहिँ अस्पताल बाहिर बन्दै गरेको सडकको मजदुरीमा।
हरेक पटक डाक्टरसँग उसका नजर जुझ्दा मुस्कुराउँथ्यो, टाढैबाट प्रणाम गरे झैँ झुक्थ्यो। डाक्टरले भने झैँ ऊ समस्याले पालिस गरेर चहकिलो रङले तल्किन थालेको थियो। संसारका सबैभन्दा बलिया मानिस कुनै ओखती गरेर बलिया भएका हुँदैनन्। उनीहरूलाई यति दुःख पर्छ, यति असह्य समय आइलाग्छ अनि यति असहयोग हुन्छ कि उनीहरूसँग आफै बलियो हुनुको विकल्प रहन्न। बलियो बन्न ओखती खोज्नेहरू दुनियाँका सबैभन्दा कमजोर मानिस हुन् वा हुँदैछन्। करिब एक महिनाको अस्पताल बसाएपछि उनीहरू करिब 1.5 किलोका दुई मुसा जस्तै जुम्ल्या बच्चा लिएर अस्पताल बाहिर निस्के। अब अगाडिको जिन्दगी उनीहरूका लागि महाभारत हुनेछ। डाक्टरले यही सोचका साथ उनीहरूलाई निहालिरह्यो। जुम्ल्याकी आमा सानी थिइन्, बहुत सानी। 16 वर्षमै उनी आमा बनेकी थिइन्, त्यो पनि दुई दुई बच्चाकी। उनी जस्तै कति हुँदा हुन् नेपालमा अनि कति कर्णालीमा। कर्णालीका 17-18 लाख मानिसमध्ये करिब 30% 14देखि 49 वर्षका महिला रहेछन्। 14देखि 49 वर्षका महिलाको जमात सबैभन्दा ठुलो रहेछ। यिनीहरू आमा छन्। कर्णालीका हरेक बच्चाको पहिलो शिक्षक। यी छोरी र बुहारी पनि हुन्, हरेक बुढाबुढीको अन्तिम नर्स। पढाइका आधारमा यहाँ दुई प्रकारका आमा रहेछन्, 10 पढेका र कति नपढेका। 10सम्म पढेका आमाका 5 वर्ष मुनिका 1000मा 18 जना बच्चा मर्दा रहेछन् अनि नपढेका आमाहरूका 1000मा 58 जना। हरेक महिलालाई केवल 10 कक्षासम्म पढाइ मात्र दिए यहाँ 1000मा 40 जना बच्चा जीवित हुने रहेछन्। घर गएका जुम्ल्याहाका बुवा आमालाई एक हप्ताभित्र डाक्टरलाई देखाउन आउनु भनी नर्सले भन्नुभएको थियो। डाक्टरले नि त्यही कुरा दोहोऱ्याएको थियो, तर एक साता बित्यो, दुई साता बित्यो, उनीहरू फर्किआएनन्। उनीहरूका ससाना मुसे बच्चा के भयो होलान्? डाक्टरले सोचिरह्यो, पर्खिरह्यो, तर उनीहरू भनेको दिन अस्पताल आएनन्। खोप लगाउने दिन आयो। खोप लगाउने बच्चाहरूको भिडभाडमा डाक्टरले आँखा घुमाए, तर उनीहरू त्यहाँ पनि देखिएनन्। अब एउटा कुरा पक्का थियो, मिना चौधरीका 1.5 किलोका जुम्ल्या घर जाने बित्तिकै चिसोले, कुनै रोगले, खै कुनै न कुनै कारणले मरे होलान् सायद। त्यसैले उनीहरू फेरि भनेको बेला आएनन्। नमिठो अनुमान लगाउँदै डाक्टरले उनीहरू आउने आश मारिदियो। महिनौ बितिसकेको थियो। अब त उनीहरूको अनुहार पनि डाक्टरको स्मृतिमा धुमिल भइसकेको थियो। कहीँ कतै मिरमिरे याद मात्रै बाँकी थियो, थोरै हो कि होइन कि जस्तो, झरेको पात माटोमा मिसिन लागे लागे जस्तो। दसैँ आउनै लागेको थियो। ढोकाबाट, झ्यालबाट, जताततैबाट घरभित्र छिर्न हत्या हालेर बसेको थियो दसैँ। सुर्खेतको मौसम शानदार थियो। दसैँको मौसममा रोग कम हुन्छ, डाक्टरहरू खाली खाली हुन्छन् अनि नेपालीहरू दसैँमा भएको रोग पनि पचाउँछन्। दसैँमा अस्पताल खाली थियो, एकदम खाली, तर ढोका अचानक भरियो। बडो सुन्दर थारू पहिरन, लामा कपाल छुट्टै छुने जस्तो, खुट्टै छुने जस्तो, उछ्यालो अनुहार, चाँदीका गहनाले पुरिएकी एउटी सानी मान्छे डाक्टरको अगाडि आइन्। उनलाई चिने जस्तै लाग्यो, नयाँ नौलो पनि लाग्यो। उनी नजिकै आइन्, लजाई लजाई, मुस्काउँदै मुस्काउँदै, काखमा बच्चा बोकेर। पछि पछि एउटा काले भाइ पनि आयो, सानो पुक्क भुँडी फुलेको। डाक्टरलाई देख्ने बित्तिकै ऊ पनि हाँसेको थियो। उसकी श्रीमती झैँ दाँत तल्किएका थिए। उनीहरू यसरी टोलाए मानौ डाक्टर उनीहरूको पिरती गाँसेको मान्छे थियो। अनि पो याद भयो डाक्टरलाई, यी तिनै चौधरी जोडी जुम्ल्याहाका आमा बुवा। एकछिन त रिस उठ्यो उसलाई, पहिले किन नआए तिमीहरू? उनीहरू बोलेनन्। आमा चाहिँ हाँसिन्। उनको बुढोले कानमा औँला कोचार्यो, आङ बटार्यो। खै हेरौँ त बच्चाहरूलाई। डाक्टर पुरस्कार पाएको स्कुले बच्चा झैँ बच्चाहरूतिर लम्कियो। उसले आँखा हेऱ्यो, कान हेऱ्यो, पेट हेऱ्यो, हात खुट्टा जाँच्यो, मुटु जाँच्यो, सब ठिक थियो। बच्चाहरू मोटा मोटा थिए, स्वस्थ थिए, चिन्नै गाह्रो हुन्थ्यो अहिले उनीहरूलाई। डाक्टर बहुत खुसी भयो। डाक्टरी डिग्री हातमा पर्दा सायद ऊ यस्तै यस्तै खुसी भएको थियो, बहुत खुसीवाला खुसी। होइन, बहुत ठिक छन् त यी बच्चाहरू। डाक्टरको निधार खुम्चियो। हजुरले नै झैँ गर्यौँ डाक्टर साहब, बुवा चाहिँ बोल्यो मोटो मुस्कान लिएर। आफूले के भनेको थियो कुन्नी, डाक्टरलाई याद भएन। पाउडर दुध खुवाएनौँ, आमाकै खुवायौँ, ऊ बोलिराख्यो। आमा हाँसिराखे, दुध त आफै बढ्छ भन्नुभएको थियो हजुरले। मैले त कहिलेकाहीँ यसको पेटमा चिलाएर नि हँसाएँ यसलाई। खानामा जोड दिएँ। आफूलाई कहिलेकाहीँ रिस उठ्दा नि पचाएर बरु चुट्किला सुनाएँ यसलाई हँसाउन। बस यसलाई हँसाइराखेँ अनि धेरै दुध आयो। हजुरले भनेको सत्य रहेछ, फेरि उही बोल्यो। उसका शब्द सुन्न लायकका थिए, डाक्टरले सुनिराख्यो। बच्चाहरूले तन्न खाए, त्यही भएर मोटाए। डाक्टर प्रसन्न भयो। जुम्ल्या बच्चाकी आमा आफ्ना बुढाको कुरा मक्ख परेर सुनिरहेकी थिइन्। थोरै भावुक पनि भइन्। औँलाले अलिकति उसको काँधमा छोइन्। डाक्टरलाई आमाको दुधको महत्त्वबारे भन्न खुब मन लाग्छ। महत्त्वपूर्ण पनि छ यो कुरा। फेरि ऊ खुब केलाई केलाई भन्ने गर्छ। आज कसैले उसले भने झैँ गरिदिएको थियो। ऊ बहुत खुसी भयो। आमाको दुध केवल खानेकुरा मात्र होइन, यसमा एउटा भर्खरै जन्मिएको बच्चाको विकास गराउने धेरै तत्त्व हुन्छन्। त्यति मात्र होइन, आमाको दुधले बच्चाको उमेर, समय, अवस्था अनुसार पनि उचित तत्त्व आमाको दुधमा निर्माण भई बच्चालाई उचित मात्रा प्रदान गर्ने गर्छ। सुन्दा विश्वास नलाग्ने अचम्म अचम्मका कुरा हुन्। बिहान पख आमाको दुधमा कोर्टिसोल खुब पाइन्छ। यस्तै बिहानको दुध खाँदा ठुलाले कफी खाए झैँ बच्चालाई दिनको सुरुवाती ताजगी दिन्छ। रातिमा यो त्यति पाइन्न, बरु यसको ठाउँमा सुताउने तत्त्व पाइन्छ। यस्तै बच्चालाई स्लिपिङ ट्याब्लेटको झैँ काम गर्छ। त्यही आमा त्यही दुध, बिहान फरक बेलुकी फरक काम गर्छ। त्यही आमा त्यही बच्चा। गर्मी दिनमा दुधमा पानी बढ्छ, बच्चालाई शीतल हुन्छ। चिसो दिनमा पानी घट्छ, तेलको मात्रा बढ्छ दुधमा, अनि त्यही दुधले बच्चालाई न्यानो पार्छ। जसै आमाले सोध्छिन्, धेरै बच्चा दुब्लाउन लाग्यो, मेरै बच्चा दुब्लाउन लाग्यो, बच्चालाई मोटाउने तत्त्व बढ्छ दुधमा। उनको बच्चा बिरामी हुँदा बिरामी बच्चालाई रोगसँग लड्ने औषधि पनि आफै दुधमा बनेर बच्चाको शरीरमा जान्छ। डाक्टर प्राय बुबाहरूलाई भन्ने गर्छ, आमाको भावना र उनको मानसिक अवस्थाले दुधको प्रकृति बदल्ने क्षमता राख्छ। शरीर मात्र होइन, 2 वर्षको उमेरसम्म नियमित आमाको दुध खाएको बच्चाको दिमागको तौल नखाएको भन्दा बढी हुन्छ। धेरैजसो मानिसको करियर आमाको दुधको मात्रा र अवधिमा भर पर्छ। सबै बुवाहरूले बच्चाकी आमालाई खुसी पार्न पर्छन् भन्ने कुरा बुझ्नुपर्छ। यसो भए परिवार बन्छ, देश पनि थोरै बन्छ। जुम्ल्याहाका आमा बुवा बडो उत्साहित भएर पालै पालो बोल्न थाले। बच्चाहरू रातभरि रोएको कुरा, पहिलोपटक बच्चाहरू हाँसेको कुरा, जुम्ल्याहामध्ये कसको अनुहार बुवासँग, कसको अनुहार आमासँग मिल्छ भन्ने कुरा। बोल्दा बोल्दै बुवाले आफ्नो हात उचाल्यो। दाहिने हात पाइन्टको पछाडिको गोजीमा छिरायो। नयाँ चम्किलो खैरो पर्स निकाल्यो। पर्सको मुख खोल्यो। पर्सभरि पैसा थिए। उसले हजारका 3वटा र 500को एउटा नोट निकाल्यो। डाक्टरतिर त्यो पैसाको सानो मुठो अगाडि बढाउँदै मुसुक्क हाँस्यो। पैसा तन्न कमायो कि क्या हो तिमीले? मैले त सहयोग गरेको, फिर्ता गर्नु पर्दैन भाइ। डाक्टरले मजाक र इन्कार दुवै गरिदियो। यो अस्पतालमा बस्दा यिनी लगभग सधैँ दुध र पाउरोटी मात्र खान्थिन्। दुध यहाँ खुब महँगो रहेछ डाक्टर साहब, उसले थप्दै गयो। हजुरले तयारी गरेर मात्र काम गर्नुपर्छ भन्नुभएको थियो। मलाई बहुत ठिक लाग्यो। मैले सोचेँ, मेरो गाउँमा दुध सस्तो, यहाँ महँगो। फेरि मेरो साइकल पनि छ। म हरेक दिन 2 पटक यहाँ आएर गाउँको दुध बेच्छु डाक्टर साहब। अनि पैसा आयो। दुःखले मानिसलाई बलियो मात्र होइन, बुद्धिमान पनि बनाउने रहेछ। मैले व्यापार सुरु गर्ने मौका पाएँ। गाउँको सिगदेल कार्की सबैका भैँसीको दुध यहाँ ल्याएर बेच्छु। अब अरू ठाउँ नि लग्ने हो बिस्तारै। उसले भविष्यका योजना पनि सुनायो। उसको नयाँ निर्दोष व्यापारले डाक्टर फुरुङ्ग भयो। डाक्टरका शब्द उसका जीवनका मन्त्र भएछन्। जीवनमा कहाँ के बोल्दैछु सोच्नुपर्छ। हामीले बोलेका दुई वाक्यले वरपरका दुई जीवन परिवर्तन हुन सक्छन्, ध्वस्त नै हुन सक्छन्, निर्माण पनि हुन सक्छन्। डाक्टर सामु निर्माणको एउटा जग उभिएका थिए। डाक्टरले अन्तिममा केही भिटामिन मात्र लेखेर खोप कहिले कहिले लगाउने सिकाएर उनीहरूलाई बिदा गर्ने निदो गर्यो। अब चाहिँ नबिर्सिनु होला है डाक्टर साहब हामीलाई, बुवा चाहिँ जाँदा जाँदै बोल्यो। मैले कहाँ भुलेर तिमीहरूलाई? बच्चा जन्मिने बेला त बिर्सिनु भएको थियो हजुरले। आमा चाहिँले पछाडिबाट थोरै मसिनो स्वर निकालिन्। डाक्टरलाई अझै याद थिएन कि उनीहरूलाई उसले त्यसभन्दा पहिले कहिले भेटेको थियो भनेर। ऊ एकपटक फेरि सोचमग्न भयो। जति सोचे पनि उनीहरू डाक्टरको स्मृतिमा प्रकट नभएपछि उसले लाज नमानी सोध्यो, ल भन त, तिमीहरूसँग मेरो कहिले भेट भएको थियो? आमा चाहिँ अगाडि बढिन् बुवालाई थेल्दै, अनि बिस्तारै उनले कथा सुनाइन् जसले डाक्टरको अब आउने जीवनमा जीवनभरका लागि जिउन सन्तुष्ट दिनेछ। ती बच्चाहरू जन्मनु केही महिना अघि उनी एक्लै डाक्टर कहाँ आएकी रहेछन्। भर्खरै भर्खरै गर्भवती भएकी उनी डाक्टरको अगाडि पुगेर ठिङ्ग उभि मात्र रहिन्। गर्भवती महिला बच्चाको डाक्टर कहाँ आउँदा डाक्टरलाई अलि अचम्म महसुस भयो। उसले अचम्म मान्दै भनेछ, यो बच्चा जाँच्ने कोठा हो बहिनी, गर्भवतीको जाँच गर्ने कोठा अर्कै छ। म मेरो गर्भको बच्चा कस्तो छ जाँच गराउन आएकी हुँ। बहुत सुस्त तर बहुत जोड लगाएर अनि बहुत धमिलो अनुहारको भाव लिएर उनले यी शब्द निकालिन्। त्यो जाँच पनि त्यहीँ हुन्छ, यहाँ त बच्चा जन्मेपछि मात्र आउने हो जचाउन। कोठा नम्बर 8 हो, त्यहीँ जानु ल। डाक्टरले केही निष्ठुरी शब्द निकाल्यो। उनी त्यहाँबाट कोठा नम्बर 8 खोज्दै पछाडि फर्किन्। फर्क फर्किँदा फर्केको बतासले उनका कपाल आफ्नो स्थानबाट हटे अनि घाँटीमा एउटा रातो ठुलो चोट लागे झैँ एउटा दाग देखियो। पछाडिबाट टुलटुलु हेरेको डाक्टरलाई सोधौँ कि नसोधौँ झैँ त भयो। मनमा ढुकचुक हुँदाहुँदै पनि उसले सोध्यो, के भयो घाँटीमा बहिनी? प्रश्नले उनको दिशा बदलिदियो। उनी फेरि डाक्टरतिर फर्किन्, तर कहीँ हराए झैँ केही बोलिन। उनी नबोलेपछि डाक्टरले कर गरेन, तर दुवैजनाले दुवैजनालाई हेरिरहे। एकछिनपछि उनले दुई थोपा आँसु झारिन् अनि सँगसँगै उनका बक पनि फुटे। मेरो श्रीमानले पिटेको हिजो पेटमा लात्तीले हान्यो, बच्चालाई असर छ कि भनेर देखाउन म अस्पताल आएकी। डाक्टरलाई नमजा लाग्यो। उसँग धेरै शब्द थिएनन्। दिमागमा करेन्टको झट्का लागे झैँ भयो। शरीरमा पनि तीव्र झट्का महसुस भयो। जाऊ बहिनी, कोठा नम्बर 8 मा जाऊ, त्यहीँ जाँच हुन्छ अनि अल्ट्रासाउन्ड गरे सबै थाहा होला। डाक्टरले बिदाईका अन्तिम शब्द उनका पोल्टामा हालिदियो। उनी कोठाबाट बाहिरिन्, तर केही बेरसम्म पनि उनको उपस्थिति अझै कोठामा महसुस गर्न सकिन्थ्यो। उनको आकृति डाक्टरको मनस्थितिमा उस्तै प्रष्ट थियो। चाहेर पनि डाक्टरको दिमागबाट एक सेकेन्ड पनि उनी हटिनन्। ठुल्ठुला आँखाले तरे झैँ लाग्यो डाक्टरलाई। भनिन्छ नि, जीवनमा जताततै अन्धकार देखिए फेरि हेर, यताउता हेरिराख, कतै तिमी आफै त प्रकाश होइनौ त्यो अन्धकार चिर्ने। अचानक डाक्टरको दिमागको अन्धकारमा एउटा दियो बले झैँ भयो। नजिकैको कापीबाट उनले एउटा पन्ना च्यात्यो, भताभत केही लेख्यो। त्यो एक पन्नालाई चारचोटि पत्यायो अनि उसको कोठा बाहिर अरू बिरामीको भिडमा हराएकी त्यो गर्भवती महिलालाई खोज्न कुद्यो। उनलाई खोज्न केही समय लाग्यो। भर्खरै अल्ट्रासाउन्ड गरेर फर्केकी रहेछन्। हातमा गर्भको बच्चा सकुशल रहेको रिपोर्टसँगै उनको ओठमा मुस्कानका बहुत रङ्गीन फुल फुलेका थिए। डाक्टरलाई देख्ने बित्तिकै उनी उत्साहित भएर बोलिन्, बच्चाहरू जिउँदै छन् रे, सकुशल छन् रे, जुम्ल्या पो छन् रे। उनको अनुहार हेरिरहँ जस्तो भएको थियो। अचम्मको सुखभाव मेकअपले पोतिएको। त्यो मेकअप सबै नारीहरूलाई बाँड्न सकिँदो हो त दुनियाँमा क्रिम पाउडर बनाउने सबै कम्पनी बन्द हुँदा हुन्। डाक्टर अर्कै कामले उनीसँग पुगेको थियो। उसले आफ्ना हातको कागजको डल्लो उनलाई दिँदै भन्यो, यो एउटा चिठी हो, लगेर तिम्रो बुढोलाई दिनु है। उनले त्यो कागज हातमा समातिन्। भिरिरहेको झोलामा त्यो कागजको टुक्रा कोचारिन् अनि एकैछिनमा बिरामीको भिडबाट अलप भइन्। त्यसको ठिक एक सातापछि उनी डाक्टरको कोठामा उभिएकी थिइन्। डाक्टर साहब। हजुर। मेरो बुढो त सप्रियो, रक्सी नै खान्न, मलाई नै हान्दैन। हो र? त्यो हजुरले दिएको चिठी पढेको भोलिपल्टैबाट बुढो अर्कै भइगयो। अहिले घरको काम गर्छ, मेरो कपडा धुन्छु भन्छ, खाना पकाउँछ, मलाई त कामै गर्न दिन्न। कहिलेकाहीँ त लाज लाग्छ डाक्टर साहब, उसको यस्तो ताल देखेर। एउटा कुरा अचम्म लागेको छ, सोध्न मन छ हजुरलाई। के कुरा भन्नु न? मलाई जान्नु छ, त्यो चिठीमा के लेखिएको थियो डाक्टर साहब? डाक्टर घोरियो, सम्झ्यो अनि टोलाएर अड्की अड्की बोल्न थाल्यो। ल सुन बहिनी, मैले त्यो चिठी आफ्नो नामबाट होइन, तिम्रो नामबाट पनि होइन, अस्पतालको नामबाट नि होइन, तिम्रो पेटमा रहेको बच्चाको नामबाट उसको बुवालाई लेखेको थिएँ। तिम्रो गर्भको बच्चाले उसको आफ्नो बुवालाई लेखेको थियो त्यो चिठी। उनी मुसुक्क हाँसिन्। अचम्म, उत्साहित, व्यग्र हाँसोलाई मुहारमा छरेर ओठबाट फुत्कन नदिएको जस्तो अनुहार बनाइन्। डाक्टर बिना भाव अड्की अड्की चिठीमा लेखिएको कुरा बोलिरह्यो। प्रिय बुबा, सन्चै हुनुहुन्छ? म अहिले आमाको गर्भमा छु, खुब आनन्दमा छु, खेल्छु, सुत्छु, रमाउँछु, तर म आतुर पनि छु मेरो बुवालाई भेट्न, उहाँको काखमा खेल्न, उहाँको हात समाएर स्कुल जान अनि बुवाको काँधमा चढेर दुनियाँ घुम्न। मलाई थाहा छ मेरा बुवालाई भेट्न म जति आतुर छु तपाईँ पनि त्यति नै व्यग्र हुनुहुन्छ भनेर। म जति हजुरलाई माया गर्छु हजुर पनि मलाई त्यति नै माया गर्नुहुन्छ भनेर। तर मेरो प्यारो बुवा, जब बेलुका पख हुन्छ कसैले मेरो टाउकोमा आमाको पेट बाहिरबाट जोडले हान्छ, मेरो घाँटी समातेको जस्तो गरी निचोर्छ, मलाई मार्न मार्न खोजेको जस्तो लाग्छ बुवा। मेरो आमाको पेट, मेरो आमाको शरीर म बस्ने र म हुर्कने घर हो। त्यहाँ चोट पुग्दा मलाई त्यस्तो महसुस भएको हुनुपर्छ। तर पनि म ढुक्क छु, छिट्टै त्यो सबै मेरो बुवाले हेर्नुहुनेछ भनेर। मेरो बुवा हुँदाहुँदै कसले म बस्ने घर भत्काएर मलाई मार्न सक्ला र? म बस्ने घर र मेरो आमालाई कसले छुन सक्ला र? कसले हजुरको प्यारो बच्चाको ज्यान लिन सक्छ होला र? म विश्वासै गर्न सक्दिनँ मेरो प्यारो बुवा। मेरो घर भत्कन नदिने मेरो आमाको ख्याल गरिदिनु ल, नत्र म त मर्छु फेरि, अनि हाम्रो भेट कहिले हुन्न। तपाईँको प्यारो सन्तान। बल्ल डाक्टरलाई सबै कुरा प्रष्ट भयो। उसको अगाडि उभिएको भाइ आफ्नी श्रीमती कुट्ने रहेछ। गर्भको सन्तानको चिठीले उसलाई सत्मार्गमा पुर्याएको रहेछ। महिलाको शरीर स्वस्थ राख्नुको फाइदा थाहा पाएपछि घरमा उसले ठुलो समय आफ्नी श्रीमतीको हेरचाह गरेछ। महिना दिनसम्म अस्पतालमा आफ्नी श्रीमतीलाई र आफ्ना तौल नपुगेर जन्मेका बच्चालाई खुब ख्याल गरेछ उसले। अस्पतालबाट घर गएर पनि उसले एउटा मेहनती कृषक झैँ आफ्नी श्रीमतीको विशेष ख्याल राखेछ। आज डाक्टरको अगाडि श्रीमती र बच्चाहरू बोकेर गर्वले छाती फुलाउँदै पुगेको पो रहेछ। डाक्टरले बल्ल उनीहरूको कथा सिलसिलाबद्ध रूपमा बुझ्यो। यी दुईको कथा एउटा कथा मात्र थिएन, एउटा गहिरो रहस्यको उजागर पनि थियो। महिलाको शरीर केवल फूल होइन, फल मात्र पनि होइन, फूल र फल निस्कने वृक्ष मात्र पनि होइन, माटो हो। त्यो माटो सम्पूर्ण मानव सभ्यता उम्रने एकमात्र मलिलो माटो हो। माटोको सुरक्षा कति महत्त्वपूर्ण छ डाक्टरले कति नै पो भनिरहनुपर्छ र। जुम्ल्याहाका आमा बुवा बिदा भए, फेरि कहिल्यै भेटिएनन्। भीमकाजीका बुढाबुढीको पनि खबर आएन, ती पनि हराए झैँ भए। ती डाक्टरले हरेक दिन जसो उनीहरूलाई कहीँ न कहीँ भेटिरह्यो। उनीहरू जताततै थिए, दुबो झैँ फैलिएका। किताबमा पनि उनीहरू नै, कथामा पनि उनीहरू नै भेटिन थाले। हुँदा हुँदा अस्पतालमा फरक फरक नाममा फरक फरक अवस्थामा प्रस्तुत पनि भए। बेला बेला लाग्थ्यो वातावरणमा होइन, आँखैमा टाँसिएका थिए उनीहरू। हिजो संसारमा सबैभन्दा ठुला संस्थाको एउटा कार्यक्रममा पनि उनीहरूकै कथा सुनाए झैँ लाग्यो डाक्टरलाई। कर्णालीमा 49% बालबालिकाहरूमा कुपोषण छ अरे। कथाको विषयवस्तु ओखती गर्ने कि भिटामिन बाँड्ने कि विद्यालयमा खाजा बाँड्ने भन्ने कुराकानीसँगै कथा सकियो। हलबाट बाहिरिएपछि डाक्टरलाई लाग्यो कर्णाली र समग्र देशकै आर्थिक र मानव विकास पनि पोषणकै तौल मसिनमा मापन हुँदो हो त त्यो पनि 49%कै हाराहारीमा कुपोषित देखिँदो हो।
तर त्यो डरलाग्दो आँकडा हेर्ने साहस कसको? हिँड्दै गर्दा डाक्टरका आँखा आफू हिँडेको बाटोको माटोमा पर्यो। आँखा अगाडि धरतीको माटो थियो, आँखा पछाडि मानव विकासको बाटो माटो। मानव माटो आमाहरूको शारीरिक मापनको कथामा भनिएको रहेछ, कर्णालीमा 51% महिला कुपोषित भनेर। यही 51%लाई मात्र घटाउँदै जाँदा अन्य कथाका अङ्क पनि ससाना हुँदै जाने थिए। कथा सामान्य थियो, सजिलो थियो अनि शून्यको मूल्यको थियो।